अब रुद्राक्षको विषयमा यस्तो छ, एक मुखीदेखि लिएर 14 मुखीसम्म शास्त्रमा रुद्राक्षको वर्णन पाइन्छ। काहीँ काहीँ त्योभन्दा कम या ज्यादा पनि पाइन्छ। प्राय गरेर 1 देखि 14 मुखीसम्मका रुद्राक्षहरू चाहिँ शास्त्रमा ज्यादातर वर्णनमा आउँछन् र रुद्राक्षको अमोघ महिमा छ, थोरै महिमा छैन, साधारण महिमा छैन। रुद्राक्षको महिमा अतुलित छ, अनन्त छ, व्यापक छ। रुद्राक्ष धारण गर्नेवाला व्यक्तिप्रति कुनै पनि देवी देवताहरू प्रसन्न रहनुहुन्छ। विशेष गरेर भगवान शिवशम्भु ज्यादा प्रसन्न रहनुहुन्छ रुद्राक्षधारी व्यक्तिसँग। अब रुद्राक्षको महिमा कस्तो छ त भन्ने सन्दर्भमा सम्पूर्ण तीर्थ, व्रत, दान, धर्म इत्यादिको मूल पनि रुद्राक्ष नै हो। शरीरमा कमसेकम एउटा दाना किन नहोस् रुद्राक्ष धारण गरेकै हुनुपर्छ, नत्र मनुष्यले गरेका देवकर्म, पितृकर्म सबै निष्फल हुन्छन् भनेर शास्त्रमा वर्णन पाइन्छ। तसर्थ अधिकाधिक जति सक्दो रुद्राक्ष धारण गर्नाले गरेको कर्मको सिद्धि त हुन्छ नै, त्यो सँगसँगै विशेष फलको, अनन्त फलको चाहिँ प्राप्ति हुन्छ। रुद्राक्ष धारण गर्नाले जति ज्यादा मात्रामा धारण गर्यो त्यति नै मात्रामा फलपुण्यको प्राप्ति हुन्छ। मनुष्यका सकल दुःख, दैन्यता, ग्रह विपत्ति सबैलाई निवारण गर्ने र इहलौकिक तथा पारलौकिक सुख दिने, जीवन पश्चात परलोकमा भगवत प्राप्ति या मोक्ष प्राप्ति गराउने भएको हुँदा रुद्राक्षको महिमा अत्यन्तै महती छ, दिव्य छ। अन्यान्य व्रत धर्महरू जसले गर्न सक्दैनन्, विधि नियम राम्रो जान्दैनन् या गरी पुर्याउन साध्य हुँदैन, त्यस्ता व्यक्तिहरूले पनि मात्र रुद्राक्ष धारणद्वारा आफ्नो आत्मकल्याण प्राप्त गर्न सक्छन्। एकमुखी रुद्राक्ष भनेको स्वयं परात्पर ब्रह्मस्वरूप भगवान परम शिवको प्रतीक हो। यसले कुनै पनि शुभ उत्तम फलहरू प्रदान गर्दछ र धारणकर्तालाई अक्षय पुण्यको प्राप्ति हुन्छ। विशेषतया जो निरासक्त भक्त छन्, मुक्तिकामी छन्, मोक्ष चाहन्छन्, कैवल्य पद प्राप्त गर्न चाहन्छन्, उनीहरूका लागि एकमुखी रुद्राक्षको धारण अति उत्तम छ, अमोघ छ। अब दुईमुखी रुद्राक्ष, दुईमुखी रुद्राक्ष अर्धनारीश्वर भगवानको प्रतीक हो। भगवान शिव एवं माता आदिशक्ति जगतजननी पार्वतीको शिवशक्तिको प्रतीक हो दुईमुखी रुद्राक्ष। दुईमुखी रुद्राक्ष धारण गर्नाले अनेकानेक पापहरू नाश हुन्छन्, स्त्री हत्याजनित पाप नाश हुन्छ, विभिन्न प्रकारका जन्म जन्मान्तरका ज्ञात अज्ञात दोषहरूको निवारणका लागि दुईमुखी रुद्राक्ष उत्तम मानिएको छ। विशेषतया दाम्पत्य सुखका लागि, पति पत्नी बीचमा सुमधुर सम्बन्धका लागि, अब विवाह पश्चातको गृहस्थ जीवनमा सब प्रकारको मङ्गलका लागि दुईमुखी रुद्राक्ष धारण गर्न सकिन्छ। तीनमुखी रुद्राक्ष, तीनमुखी रुद्राक्ष स्वयं अनलमय छ, अग्नि देवताको स्वरूप हो र यसले पनि अनेकानेक पापहरूलाई, ज्ञात अज्ञात समस्त दोषहरूलाई निवारण गर्दछ। विशेषतया जानेर होस् या नजानेर यस जन्ममा जन्म जन्मान्तरमा गरेका पापहरू निवारण गर्ने सँगसँगै तीनमुखी रुद्राक्षले ज्ञान मार्गका साधकहरूलाई ध्यान क्षेत्रको धारणा अनि समाधिको प्राप्ति चाहनेहरूका लागि, ध्यानमा पूर्णता सफलता प्राप्त गर्न चाहनेहरूका लागि तीनमुखी रुद्राक्ष अत्यन्तै गुणकारी छ, फलदायक छ। अतः जो ध्यानमा, आध्यात्मिक क्षेत्रमा, कुनै पनि दैविक आध्यात्मिक विषयमा, तन्त्र मन्त्र यन्त्रादि क्षेत्रमा सफलता प्राप्त गर्न चाहने साधक साधिकाहरू हुन्छन्, उनीहरूका लागि तीनमुखी रुद्राक्ष अत्यन्त फलदायक छ, वरदान स्वरूप छ। चारमुखी रुद्राक्ष, चारमुखी रुद्राक्ष चतुर्मुखी ब्रह्माजीको स्वरूप हो, प्रतीक हो। यसले पनि अनेकानेक पापहरूलाई नाश गर्दछ। विशेषतया विद्यार्थीहरूका लागि, स्मरण शक्ति कम भएकाहरूका लागि चाहिँ चारमुखी रुद्राक्ष मेधा प्रज्ञा अभिवृद्धिका लागि अत्यन्त उपयोगी छ। पाँचमुखी रुद्राक्ष पाँचमुखी रुद्राक्ष पञ्चब्रह्मको प्रतीक हो, पाञ्चायन देवताको प्रतीक हो, विशेषतया कालाग्नि रुद्र भगवानको, प्रलयङ्कर भगवान शङ्करको प्रतीक हो। अनि पाँचमुखी रुद्राक्षद्वारा नाश नहुने त्यस्तो जगतमा कुनै पनि पाप छैन। पाँचमुखी रुद्राक्ष सहजै प्राप्त पनि हुन्छ, सुपथ मूल्यमा पनि पाइन्छ। सम्भवतः त्यही भएर पाँचमुखी रुद्राक्ष चाहिँ ज्यादा मात्रामा पनि उत्पादित हुने हुँदा सबैले पाँचमुखी रुद्राक्ष चाहिँ मालामै लगाउने पनि चलन चलिरहेको छ। रुद्राक्ष मालामा प्राय पाँचमुखी नै पाइन्छ, प्रचलित छ पाँचमुखी रुद्राक्ष। अनि चाहे पाँचमुखी चाहे कुनै पनि रुद्राक्षको माला लगाउँदा 108 दाना धारण गर्दा कस्तो फल छ त भन्दा पाइला पाइलामा अश्वमेध यज्ञ गरे समान फल पुण्यको प्राप्ति हुन्छ। मनुष्यले आफ्नो शिरदेखि पाउ पर्यन्त श्रद्धापूर्वक रुद्राक्ष धारण गर्नुपर्दछ। यदि त्यस प्रकारबाट अधिक से अधिक रुद्राक्ष धारण गर्न सकिएन भने पनि सरसाउँदो हिसाबले चाहे शिरमा, चाहे गलामा, चाहे हातमा, अन्य कुनै आफूलाई सहज सुगम हुने गरी एउटा आध्यात्मिक श्रृङ्गारको रूपमा एउटा भक्ति योगले युक्त भएको भगवानको भक्तिका कारण धारण गर्न मिल्ने साधनका रूपमा पनि रुद्राक्षलाई धारण गर्नुपर्दछ। र सम्पूर्ण भौतिक आध्यात्मिक समस्याको निवृत्ति, भौतिक आध्यात्मिक पूर्णताको मजबुतीको आधार रुद्राक्ष हो। त भक्तवृन्दहरू, छमुखी रुद्राक्ष स्वयं भगवान बाल गणेश एवं स्कन्द भगवानको प्रतीक हो। छमुखी रुद्राक्ष धारण गर्नाले प्राय गरेर बालक बालिकाहरूलाई संरक्षण प्राप्त हुन्छ, स्कन्द भगवान एवं गणपतिको कृपा प्राप्त हुन्छ। र छमुखी रुद्राक्षले पनि मनुष्यलाई ज्ञान विज्ञान सम्पन्न बनाउन मद्दत गर्दछ। सातमुखी रुद्राक्ष स्वयं माता महालक्ष्मी अनि अष्टवसुहरूको, अष्टनागहरूको प्रतीक हो। जीवनमा यदि कसैलाई धनको अभाव छ, व्यापार व्यवसायमा समस्या छ अनि विशेष गरेर लक्ष्मी माताको उपासनामा सिद्धि चाहिएको छ, जीवनमा सर्प भए नाग भएछ, अब नागदोष निवारण गर्न, सर्पदोष निवारण गर्न परेको छ भने या नाग देवताहरूको प्रसन्नताका लागि सातमुखी रुद्राक्ष धारण गर्न अत्यन्तै उपयोगी हुन्छ, उपकारी सिद्ध हुन्छ, कल्याणकारी हुन्छ। र आठमुखी रुद्राक्ष भगवान अष्टविनायक एवं अष्टभैरवको प्रतीक हो। आठमुखी रुद्राक्षले पनि मनुष्यलाई हर प्रकारको शुभता प्रदान गर्दछ। गणेशजीको, भैरवजीको उपासनामा सफलता प्राप्त गर्नका लागि, कार्यसिद्धिहरू प्राप्त गर्नका लागि, सुरक्षा प्राप्त गर्नका लागि हामीहरूले आठमुखी रुद्राक्ष धारण गर्न सक्छौँ। र नौमुखी रुद्राक्ष स्वयं परात्पर ब्रह्मरूपिणी भगवती दुर्गतिनाशिनी दुर्गा माताको र भगवान यम देवताको प्रतीक हो। यदि जीवनमा दुःख सङ्कट धेरै व्याप्त छन्, धेरै नै कष्ट पीडाको अनुभूति भइरहेको छ भने र जीवनमा मृत्यु भय भइरहेको छ, अकाल मृत्युको योग छ भने नौमुखी रुद्राक्ष धारण गर्न सकिन्छ। भगवती जगन्माताका जति पनि स्वरूपहरू छन् ती कुनै पनि स्वरूपको उपासनामा शीघ्र सफलता प्राप्त गर्नका लागि, जगदीश्वरीको प्रसन्नताका लागि पनि नौमुखी रुद्राक्ष धारण गर्न सकिन्छ। दशमुखी रुद्राक्ष स्वयं दश अवतारको प्रतीक हो। जो भगवान विष्णुका उपासक छन्, वैष्णवजनहरू छन्, उहाँहरूले श्रद्धापूर्वक महाविष्णु स्वरूप मानेर साक्षात् नारायण जानेर यदि दशमुखी रुद्राक्ष धारण गर्नुहुन्छ भने भगवानको प्रसन्नता प्राप्त हुन्छ। भगवानका कृपाले मनुष्यलाई भगवत धामको प्राप्ति हुन्छ, दिव्य गति प्राप्त हुन्छ र जीवनमा पनि समस्त भौतिक सुख सम्पत्तिहरू प्राप्त हुन्छन्। विशेषतया जो भूत प्रेत बाधाद्वारा, उपरी हावाद्वारा, लाइलगानद्वारा पीडित मनुष्यहरू हुन्छन्, उनीहरूका लागि दशमुखी रुद्राक्ष सुरक्षा कवचको रूपमा धारण गर्न सक्ने व्यवस्था रहेको छ। 11मुखी रुद्राक्ष भगवान शिवका एकादश रुद्र स्वरूपहरूको प्रतीक हो। यसमा भगवान शिव आफ्ना दिव्य 11 स्वरूपका साथमा प्रतिष्ठित हुनुभएको हुन्छ र मनुष्यलाई सम्पूर्ण प्रकारका फलहरू यम यम चिन्त्यते कामं तम तम प्राप्नोति निश्चितम चरितार्थ गर्नेवाला एकादशमुखी रुद्राक्षको महिमा जति गायो उति नै कम छ। श्रद्धापूर्वक विधिवत 11 मुखी रुद्राक्ष धारण गर्नाले मनुष्यले हर प्रकारको कल्याण प्राप्त गर्न सक्दछ। र 12 मुखी रुद्राक्ष भक्तवृन्दहरू भगवान सूर्यनारायणको प्रतीक हो। सूर्यनारायणका जति पनि 12 रूपहरू छन्, द्वादश आदित्य हुनुहुन्छ, ती परात्पर ब्रह्म भगवान सूर्यको बाह्रै स्वरूप बाह्रै कलाको प्रसन्नता र अनुग्रह प्राप्तिका लागि मनुष्यले श्रद्धापूर्वक भगवान सूर्यनारायणमा भक्ति प्रीति राख्दै 12 मुखी रुद्राक्ष धारण गर्नुपर्दछ। सरकारी क्षेत्रको कुनै कार्यमा सफलता प्राप्त गर्नु छ भने, पैतृक सम्पत्ति विषयक समस्याहरू छन् भने, घरमा पितृदोष नै छ भने पनि मनुष्यले 12 मुखी रुद्राक्ष धारण गरेर यी समस्याहरूबाट निजात प्राप्त गर्न सक्छ। 12 मुखी रुद्राक्ष धारण गर्नाले मनुष्यलाई उत्तम आरोग्यको प्राप्ति हुन्छ, किनकि सूर्य भगवान आरोग्यताका स्वामी हुनुहुन्छ। र जीवनमा यदि कसैले पनि श्रेष्ठ पदको प्राप्ति गर्न चाहन्छन् भने 12 मुखी रुद्राक्ष चाहिँ त्यो आफूले चाहेको अभिष्ट सिद्धिका लागि कारगर सिद्ध हुन्छ। 13 मुखी रुद्राक्ष हनुमानजीको प्रतीक हो। यसको धारणबाट सङ्कट मुक्ति प्राप्त हुन्छ। अष्टसिद्धि नवनिधिको प्राप्ति सहज हुन्छ। कुनै पनि आध्यात्मिक साधनामा विशेषतया ध्यान मार्गमा सफलता प्राप्त हुन्छ र भूत प्रेतादि उपद्रवहरू पनि 13 मुखी रुद्राक्ष धारण गर्नेवालालाई हुँदैन। 14 मुखी रुद्राक्ष सम्पूर्ण 14 भुवनको ब्रह्माण्ड गोलको प्रतीक हो। अब 14 मुखी रुद्राक्ष धारण गर्नाले भगवान शिव अत्यन्त प्रसन्न हुनुहुन्छ। यसका अधिष्ठाता पनि भगवान सदाशिव नै हुनुहुन्छ। र शिव कृपा प्राप्तिका लागि इहलौकिक पारलौकिक समस्त शुभ उत्तम फल प्राप्तिका लागि समस्त पापनाशका लागि 14 मुखी रुद्राक्ष धारण गर्न सकिन्छ। श्रीमद्देवी भागवत महापुराणमा, स्कन्द महापुराणमा, यता गएर शिव महापुराणमा र अन्यान्य पुराण आदि सत्शास्त्रहरूमा रुद्राक्षको विभिन्न प्रकारले विविध महिमाहरू बताइएको छ। अतिशय पापी व्यक्तिले पनि यदि जीवनमा रुद्राक्ष धारण गर्दछ या मृत्युका बखतमा पनि रुद्राक्षको कहीँ कतैबाट सम्पर्कमा आइपुग्दछ भने ऊ आफूले जानेर होस् नजानेर होस् जीवनमा गरेका समस्त पापदेखि मुक्त हुन्छ भनेर अत्यन्तै दिव्य महिमा रुद्राक्षको धर्मशास्त्रहरूमा वर्णन गरिएको छ। अब यो होइन कि फेरि रुद्राक्षले पापनाश गर्छ भनेर अब पाप चाहिँ गरिरहे हुँदो रहेछ, रुद्राक्ष लाए हुँदो रहेछ, त्यस्तो होइन।